विक्रम सम्वत 2080 साल आश्विन महिनाको 13 गते शनिबारमा अभिवादन अद्वैत प्रदीप बलराम जी सी सरस्वती, भैरवा, नेपालबाट। अखण्ड सुखको उपदेश बारे बताउँछु। अखण्ड सुखको सत्य उपदेशहरूबारे वर्णन गर्दछु। अखण्ड सुख, अखण्ड सुख भनेको सधैँ सधैँ सुख पाइने त्यस्तो उपदेश, सधैँ सधैँ स्वतः सुख मात्र सधैँ भइरहने यस प्रकारको उपदेश। यस प्रकारको उपदेशको लागि के छ भने हिन्दू धर्म जो वैदिक हो, जसको आधार वेद वेदान्त हो, उपनिषद हो, त्यसले हामी सबैलाई, संसारका हामी सबैलाई कति राम्रोसँग बताएको छ भने, अर्थात् गीताबाट सारा वेदान्त, ब्रह्मसूत्र, जो सम्पूर्ण आधारहरू छन् वैदिकको, ती सबैले संसारका हामी सबैलाई ज्यादै राम्रोसँग वर्णन गरेको पाइन्छ। त्यो वर्णन के हो भने हामी सबैलाई के भनेर भनिएको छ भने यो सृष्टिको पहिले परमात्मा मात्रै तिमी थियौ, यस्तोबाट भनेको छ। सृष्टिको पहिले तिमी केवल परमात्मा रूपले मात्रै थियौ, त्यति बेला आनन्द मात्रले तिम्रो स्थिति थियो। त्यति बेला नाशवान शरीर संसारको उत्पत्ति भएको थिएन सृष्टिको पहिले, त्यसकारणले मरण आदिको चक्कर थिएन, प्रलय आदिको चक्कर थिएन, चिन्ता दुःख डरको चक्कर थिएन। त्यति बेला केवल आनन्दै आनन्द मात्र थियो। यस्तो आनन्द मात्रले तिमी परमात्माको रूपले रहेका हौ सृष्टिको पहिले, यस्तो भनिएको छ श्रुति माताले। वेद भनेको श्रुति, श्रुति आमाले हामी सबैलाई, संसारका हामी सबैलाई यसरी सम्झाउनु भएको छ। अब रह्यो के भने हाम्रो वास्तव स्वरूप सृष्टिको पहिलेदेखि नै परमात्मा मात्रै थियो र हामीहरू साक्षात् एक परमात्मा रूप मात्रले रहेका थियौँ। तर हामी त्यो स्वरूपमा अडिन सकेनौँ, त्यो स्वरूपमा हामीहरू रहिरहन सकेनौँ। यताउता हाम्रो भावना बहिर्मुख हुन गयो, बाहिरी बाहिरीपट्टि दृष्टि जान लाग्यो। अर्थात् आफ्नो परमात्मा स्वरूप जो परिपूर्णता थियो त्यो स्वरूपमा मात्रै नरहेर यताउता भावनामा बग्न लागियो। बाहिर बग्न लाग्दाखेरि फलस्वरूप के हो भने आज आएर हामीहरूको दुःख चिन्ता डरमा हामी पुरा रूपले डुब्न पुग्यौँ। शरीर हाम्रो आधार रूपमा हामी खडा भयौँ। यति बेला शरीर संसार हाम्रो एकमात्र आधार हो, यस्तो निश्चयमा हामीहरू पुग्यौँ। र यति मात्रै होइन, बचपनदेखि नै प्राय हामी सबैले हाम्रा गार्जियनहरूबाट, अभिभावकहरूबाट, भनौँ बुवा आमाहरूबाट, सारा अभिभावकहरूबाट, प्राय सबैबाट हामीले कस्तो सुन्न पुग्यौँ भने यो जीवनमा ठुलो भएर देखाइदेऊ, ठुलो भनेर इन्जिनियर भइदेऊ, डक्टर भइदेऊ, अथवा राष्ट्रपति भइदेऊ, प्रधानमन्त्री भइदेऊ, ठुलो नेता भइदेऊ, जसबाट तिम्रो आफ्नो र सबैको भलो होस्, यतापट्टि हामीलाई ढल्काइयो। तर यस्तातिर ढल्काइएन कि तिम्रो वास्तव स्वरूप पहिला परमात्मा थियो, तिमी आफू खसेर यहाँ शरीर संसारमा आएका हौ, त्यसैले शरीर संसारमा दुःख मात्रै छ, चिन्ता मात्रै छ, डर मात्रै छ र आखिरी मृत्युमा गएर टुङ्गिन्छ, शोक सन्तप्तमा गएर टुङ्गिन्छ। त्यसैले जो बिर्सिएको जो तिम्रो स्वरूप हो परमात्मा, त्यसलाई स्मरण गर, त्यसमा फर्कने काम गर। यसरी फर्कने काम तिमी गर्यौ भने फेरि तिमी परमात्मा रूपले रहन्छौ। त्यति बेला न मर्ने समस्या हुन्छ, न चिन्ता दुःख डरको कुनै समस्या हुन्छ। तिमी अविनाशी अमर परिपूर्ण मात्रले रहिरहन सक्छौ। यस्तो हामी उपदेश पाउनु पर्ने थियो, तर हामीले यस्तो उपदेश प्राय पाएनौँ र हाम्रो जीवन कतातिर घोटियो भने ए राम्रो कुरा त राष्ट्रपति बन्न सक्नुमा रहेछ, प्रधानमन्त्री बन्नमा सक्नुमा रहेछ, इन्जिनियर बन्नुमा रहेछ, डाक्टर बन्नुमा रहेछ, साइन्टिस्ट हुनुमा रहेछ। यतापट्टि ढल्कियो र हाम्रो सारा चिन्ता चेष्टा समय यतापट्टि ढल्क्यो र परिणाममा के भयो भने जीवनमा यदा कदा सुखको छुटफुट अनुभव भए तापनि अन्तिममा हामीहरूको स्थिति मृत्युमा पुग्न गयो, बुढापामा पुग्न गयो, रोग व्याधिमा पीडित अवस्थामा पुग्न गयो र अन्तिममा मृत्युमा पुग्यो। हालत यस्तो। त्यसकारणले वैदिकले संसारका हामी सबैलाई कसरी उपकार गरेको छ भने तीन प्रकारको उपदेश दिएको छ हामी सबैलाई। तीन प्रकारको उपदेश हामी सबैलाई, संसारका हामी सबैलाई वैदिकले अथवा हिन्दू धर्मले अथवा उपनिषदले, वेदको सार वेदान्तले हामीलाई यथार्थमा तीन प्रकारले उपदेश दिएको छ। पहिलो उपदेश के दिएको छ भने हेर बाबु, यो संसार ईश्वरबाट सृष्टि भएको हो, अर्थात् परमात्माबाट सृष्टि भएको हो। त्यसकारणले गर्दाखेरि सबैभन्दा ठुलो त परमात्मा हो। त्यसैले तिमीले पूजापाठ गर्ने गर, दान दक्षिणा गर्ने गर, तीर्थव्रत गर्ने गर, भजन कीर्तन गर्ने गर, वेद आदिको अध्ययन गर, महाभारतहरू पढ्ने गर, रामायणहरू पढ्ने गर, ब्रह्मसूत्र आदि पढ्ने गर, पुराणहरू 18 पुराण जो छ, जो धेरै धेरै दृष्टान्तबाट सजिलो गरी बुझ्ने गरी जो देखाएको छ 18 पुराणहरूले, त्यसको अध्ययन गर। गुरुजनहरूलाई मान, पितामातालाई मान, चरित्रवान हौ, नैतिकवान हौ, सात्विक आहार गर, तामसिक राजसिक आहार नगर। यसरी भगवानको भक्त हौ। निष्काम कर्म गर, कर्म गर्दा निष्काम रूपले आशा इच्छा केही नगरेर ईश्वरमा फल अर्पण गरेर आफ्नो कर्तव्यहरू गरिराख, भक्तिभाव बढाऊ, परमात्माको ज्ञान गर। यसरी आखिरीमा परमात्मामा पुग्न सक्छौ र तिम्रो जीवन सफल हुन्छ। यसरी पहिलो उपदेश दियो वैदिकले संसारका हामी सबैलाई। यसलाई भन्छ सृष्टि दृष्टिवाद। सृष्टि दृष्टिवाद, सृष्टि भएको हो, त्यसैले सृष्टि गर्ने परमात्मा हो हुनाले वर्णाश्रमको नियम पालना गरेर, बुवा आमाको आज्ञा पालन गरेर, गुरुवर्गको आज्ञा पालन गरेर, वेद अनुसार आचरण गरेर आखिरीमा परमात्मामा पुग, यसरी तिम्रो जीवन सफल हुन्छ। यसो भन्यो वेदले। यो सृष्टि दृष्टिवादको सिद्धान्त हो। अब फेरि अलि माथि अर्को उपदेश दियो, त्यसलाई भन्छ के भन्दाखेरि दृष्टान्तमा, हेर संसार त देखिन्छ नि, जस्तो सपनामा देखियो नि त, सपनामा जो देखियो त्यो संसार आखिर देखियो नि त। देखिने भएपछि त देख्नेवाला साँचो हुन्छ।
जसले देख्छ, जान्नेवाला जो हो त्यो जान्नेवाला साँचो हुन्छ, तर जानिने दृश्य साँचो हुँदैन है। जानिने दृश्य कुनै हालतमा पनि साँचो हुँदैन है। जस्तो सपना देखिन्छ, सारी संसार सारा देखिन्छ, तापनि साँचो देख्नेवाला द्रष्टा हो, देख्नेवाला साक्षी हो, देख्नेवाला प्रकाशक हो। यसरी दृश्यलाई नलिऊ, जस्तो स्वप्न प्रपञ्च जस्तोलाई नलिऊ, किन स्वप्न प्रपञ्चलाई देखेर हेरेर केही काम लाग्दैन, आखिर यो छैन। त्यस्तै यो जाग्रत संसार पनि स्वप्न जस्तै हो। त्यस कारणले यसले पनि आखिरीमा धोकै दिन्छ, मृत्युमै पुर्याउँछ, किनकि स्वप्न बराबर हो। त्यसैले यहाँ साँचो के हो भन्दा दृश्यलाई जसले जान्दछ, जान्नेवाला त द्रष्टा हो, जान्नेवाला त चैतन्य हो, जान्नेवाला त साक्षी हो, जान्नेवाला त प्रकाशक हो। यस्तो प्रकाशकलाई आफूले लियो जो तिम्रो भित्र छ, तिम्रो हृदयमा रहिराखेको छ। यसरी तिमीले साक्षीलाई लियौ भने साक्षात् परमात्मालाई पाइहाल्छौ, परब्रह्म परमात्मालाई पाइहाल्छौ र तिम्रो जीवन परमात्मामय, परमात्मामा बदलिन्छ। यस्तो छ दोस्रो प्रकारको उपदेश। यसलाई भन्छ दृष्टि सृष्टिवाद। देखिन्छ नि, देखिएको हुनाले छैन भन्न, संसार छैन भन्न, सृष्टि छैन भन्न त मिलेन, किनकि देखिरहिएको छ। जब साक्षात् देखिरहिएको छ, देखिरहेकोलाई होइन छैन भन्न त मिलेन। तर हो स्वप्न बराबर, किनभने स्वप्नको शरीर संसार देखिन्छ नि, त्यहाँ त त्यति बेला त साक्षात् भएकै हो, देखिएकै हो। तर सबै कुरा विचार गर्दा, अघि पछिको विचार गर्दा, स्वप्नभन्दा अगाडि केही थिएन, स्वप्नबाट बिउजेपछि केही छैन, यस्तो अघि पछिको राम्रोसँग विचार गरेर हेरेपछि वास्तवमा देखिने जो छ दृश्य प्रपञ्च संसार छ, वास्तवमा त साँचो त ठहरिँदैन। जस्तो सपना हो त्यस्तै जाग्रत हो। त्यसैले आखिरीमा यो पनि त्यस्तै हो जस्तो सपना हो। त्यसकारणले जान्नेवाला देख्नेवाला जो हो यो चाहिँ साँचो, यसलाई साक्षी भन्छ, यसलाई प्रकाशक भन्छ, यसलाई अधिष्ठान भन्छ, यसलाई लिऊ भनेर बताइयो। यसलाई लिएपछि के हुने? साक्षी हो ब्रह्म, द्रष्टा हो परमात्मा। यसरी परमात्मामा पुगिन्छ। क्षेत्रज्ञ हो पुरुषोत्तम, यसरी पुगिन्छ हामी। यो दोस्रो प्रकार। यसरी पनि हामी फेरि परमात्मामा पुग्यौँ। पहिलोबाट पनि पुग्यौँ, सृष्टि दृष्टिवादबाट, पूजा आदि गर्नुबाट आखिरीमा परमात्मामै हामी पुग्यौँ। तर धेरै टाइम लाग्यो, धेरै जन्म पनि लाग्न सक्छ। यो दृष्टि दृष्टिवाद त्यस्तो धेरै समय लाग्दैन, विवेक विचार गरिरहनुपर्छ, केही समय लाग्छ तर भइन्छ। यो चाहिँ नि दृष्टि सृष्टिवाद हो। अब अन्तिम जो छ, जो श्रेष्ठ छ, जो अतुलनीय छ, त्यो हो अजातवाद। त्यसमा के छ भन्दाखेरि, त्यसमा के उपदेश छ भने सुसुप्तिको दृष्टान्त दिइन्छ। हेर सुसुप्ति तिम्रो अनुभव हो त्यो। सुसुप्तिमा त त्यहाँ शरीर संसार छैन है, त्यहाँ त चैतन्य एक परमात्मा मात्रै छ है, त्यही तिमी हो। यसैले तिमी सिधै परब्रह्म परमात्मा हो। हेर न सुसुप्तिमा। त्यसैले त्यहाँ त अजातवाद मात्रै छ, त्यहाँ त केही उत्पन्न भएकै छैन। त्यसकारणले जो सधैँ छ त्यो चैतन्य, त्यो त जन्मेको होइन, चैतन्य त अविनाशी हो। परमात्मा त जन्मेको होइन, अविनाशी हो, अमर हो, परिपूर्ण हो, यो सधैँ सधैँ विद्यमान छ। यसलाई लिऊ, तत्काल यति बेलामा नै परमात्मालाई साक्षात् तिमीले प्राप्त गर्न सक्छौ। एकचोटि प्राप्त हो भने सधैँलाई हुन्छ अजातवादबाट। श्रेष्ठ सिद्धान्त हो। यसरी वैदिकले हिन्दू धर्म संसारका हामी सबैलाई तीन उपायले अधिकारी अनुसार, तल्लो अधिकारी, मध्यम अधिकारी, उत्तम अधिकारी अनुसार क्रमशः सृष्टि दृष्टिवाद, दृष्टि सृष्टिवाद, अजातवाद अनुसार सबै तहका अधिकारीहरूलाई हामी सबैलाई परमात्मामा पुर्याएको छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।